सेना प्रमुख चढेको हेलिकप्टर दुर्घटना, 80% जलेको लास भेटियो। दर्शकवृन्द नमस्कार, तपाई यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा निकै नै दुःख लाग्दो खबर बाहिरिएको छ। उक्त खबरलाई लिएर यति बेला सबैतिर तहल्का मचिएको छ। आखिर को हुन् त ती रावत, जसको यति बेला सामाजिक सञ्जाल जताततै मृत्युले तहल्का मचाएको छ। दर्शकवृन्द, यसै विषयमा तपाईहरुमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भारतीय सेनाका Chief of Defence Staff General Bipin Rawat चढेको हेलिकप्टर तमिलनाडुको कुन्नूरमा दुर्घटना भएको छ। दुर्घटना घटनास्थलबाट 3 जनाको उद्धार गरिएको छ। जनरल रावतको अवस्था अझैसम्म अज्ञात थियो। जनरल रावत भारतीय सेनाका Chief of Defence Staff General Bipin Rawat चढेको हेलिकप्टर तमिलनाडुको कुन्नूरमा दुर्घटना भएको छ। दुर्घटनाबाट 3 जनाको उद्धार गरिएको छ। जनरल रावतको अवस्था अझैसम्म अज्ञात छ। जनरल रावत हेलिकप्टरमा पत्नी र परिवारका अन्य सदस्यको साथमा थिए। हेलिकप्टरमा सेनाका अन्य अधिकारी पनि भएको बताइएको छ। समाचार एजेन्सी एएनआईले दुर्घटनास्थलको भिडियो सार्वजनिक गरेको छ। भिडियोमा दुर्घटनाग्रस्त हेलिकप्टरमा पुरै आगो लागेको र उद्धारकर्मीहरूले आगो निभाइरहेको हामी देख्न सकिन्छ। दुर्घटनाग्रस्त हेलिकप्टर पुरै छेदविच्छेद भएको छ। खराब मौसमका कारण दुर्घटना भएको बताइएको छ। पछिल्लो जानकारीका अनुसार 3 जना गम्भीर रूपमा घाइते छन्। अरूको उद्धार कार्य जारी छ। समाचार एजेन्सी एएनआईका अनुसार दुर्घटनास्थलमा जलेका शव भेटिएका छन्। शव 80% सम्म जलिसकेकाले पहिचान गर्न सकिएको छैन। घाइतेहरूलाई बेलिङटन बेसमा उपचारको लागि लगिएको छ। जानकारीका अनुसार रावत बेल्टिङमा नै एक कार्यक्रममा सहभागी हुन पत्नीको साथमा जाँदै थिए। बेलिङटनमा सशस्त्र बलको कलेज छ। यहाँ सिडिएस रावतले प्रशिक्षण दिने क्रममा कार्यक्रम थियो। कुन्नूरको घना जङ्गलमा दुर्घटना भएको छ। सेनाले यस विषयमा कुनै बयान जारी गरेको छैन। दुर्घटना भएको क्षेत्रमा निकै घना जङ्गल छ। यहाँ चारैतिर रुखहरू मात्रै छन्। दुर्घटना निकै भयानक भएको र चारैतिर आगोको मुस्लो देखिएको छ। सेना र वायुसेनाको टुकडी उद्धारको लागि पुलिसको साथमा गएका छन्। आसपासका इलाकामा पनि खोजी अभियान चलिरहेको छ। यो हेलिकप्टर एमआई सिरिजको थियो। यसमा सिडिएस बिपिन रावत, उनका कर्मचारी र परिवारका केही सदस्य थिए। स्थानीय नागरिकले पनि उद्धार अभियानमा सहयोग गरिरहेका छन्। भारतमा बुधबार एउटा सैन्य हेलिकप्टर दुर्घटना हुँदा Chief of Defence Bipin Rawat, उनकी पत्नीसहित 13 जनाको मृत्यु भएको छ। रावत भारतकै पहिलो चिफ अफ डिफेन्स हुन्। बुधबार तामिलनाडु सैनिक हेलिकप्टर दुर्घटना भएको हो। सो हेलिकप्टरमा 14 जना सवार थिए। दुर्घटनामा हेलिकप्टरका पाइलट भने घाइते भएका छन्। उनको उपचार भइरहेको जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनरल बिपिन रावतको निधनमा दुःख व्यक्त गरेका छन्। उनले ट्विटरमा उल्लेख गर्दै लेखेका छन्, मलाई तमिलनाडुमा भएको हेलिकप्टर दुर्घटनाप्रति धेरै नै दुःख लागेको छ, जसमा जनरल बिपिन रावत, उनकी पत्नी र सशस्त्र बलका अन्य जवानलाई गुमाउनु परेको छ। उहाँले पुरा लगनका साथ भारतको सेवा गर्नुभएको छ। मृतकका परिवारजनप्रति मेरो सबै समयमा उहाँले पुरा लगनका साथ भारतको सेवा गर्नुभएको छ। मृतकका परिवारजनप्रति मेरो समवेदना छ। भारतीय वायुसेनाका अनुसार एमआई 17 भी 5 हेलिकप्टर दुर्घटना भएको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बुधबार दिउँसो नै बिपिन रावतको घरमा पुगेर उनका परिवारजनसँग भेट गरेका थिए। जनरल रावत 1 जनवरी 2020मा देशको पहिलो चिफ अफ डिफेन्स नियुक्त भएका थिए। धेरै दर्शकहरूको को हुन् त बिपिन रावत भनेर एउटा प्रश्नवाचक चिन्ह पनि हुन सक्छ। दर्शन शास्त्रमा विद्या वारिधि गरेका बिपिन रावत नेपाली सेनाका मानार्थ महारथी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको स्थल सेनाध्यक्ष हुँदा विक्रम सम्वत 2073 चैत्र 16 गते नेपाली सेनाको मानार्थ सेनाध्यक्षको दर्जानी दिएकी थिइन्। प्रधानमन्त्री नरेन्द्र मोदीले रावतलाई भएको chief of defence staff CDS बनाएका थिए। उनले भारतीय सेना लगायत अन्य सुरक्षा फौजीको नेतृत्व गर्दै आएका थिए। भारतको उत्तराखण्ड स्थित गढवाल जिल्लाको पौरीमा जन्मिएका रावत भारतको छैयौं स्थल सेनाध्यक्ष भएका थिए। लेफ्टिनेन्ट जनरल लच्छुसिंह रावतका छोरा विपिन आफ्ना पिताले सेवा गरेको 11 गोर्खा राइफलको पाँचौं बिटालियनमा सन् 1978को 16 डिसेम्बरमा सैन्य सेवामा प्रवेश गरेका थिए। रावतले देहरादुन सिमलाको भारतीय सैन्य एकाडेमीमा अध्ययन गरेका थिए। चिनिया जनमुक्ति सेनासँग लडेका र अमेरिकामा पढेका रावत सैन्य सञ्चार रणनीतिका विज्ञ हुन्। रावतले अमेरिकामा उच्च शिक्षा हासिल गरेका थिए। सैन्य सञ्चार रणनीतिको अनुधमा चौधरी चरण सिंह विश्वविद्यालय मेरठबाट दर्शनमा विद्यावारिधि रावतले कङ्गोमा शान्ति स्थापना गर्न चीनसँगको लडाईँ, भारतको मणिपुरमा क्रियाशील पृथकतावादीसँगको लडाईँमा नेतृत्ववादी भूमिका निर्वाह गरेका थिए।